So hello guys, finally blind डेटको season 3को finale पनि सकिएको छ होइन। अनि I'm very happy श्रुति र ह्यान्सीको लागि। मेरो श्रुति, she is a good friend of mine and Hansi also a good friend of mine। उनीहरूको लागि चाहिँ म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अनि एकदम रमाइलो जर्नी थियो। अब जर्नीको बारेमा त के कुरा गर्नु, धेरै कुरा सिकेँ ब्लाइन्ड डेटको जर्नीबाट चाहिँ होइन। अनि म खासमा किङ एन्ड क्विन बन्छु भनेर पनि गएको थिइनँ। म चाहिँ खासमा अब एउटा लाइक अब आफूलाई मन परेको जस्तो, राम्रो आफूले चाहेको जस्तो पार्टनर पाउँछु कि भनेर गएको थिएँ। तर त्यसमा मेरो पनि धेरै कमजोरीहरू रह्यो होला। अनि मेरो पार्टनर जुन हुनुहुन्थ्यो उहाँको पनि केही कमी कमजोरीहरू रह्यो होला र हामी दुईजना एक आपसमा कम्प्याटिबल भन्ने कुरै थिएनौँ होइन। अनि यत्रो जर्नीमा रोशन सरले चेक गर्नुभयो यिनीहरू कम्प्याटिबल छ कि छैनन्, यिनीहरू एकअर्काको लागि बनेको हुन् कि होइनन्, त्यो सबै कुराहरू चाहिँ अब हेरेर बुझेर जानेर नै अघि बढेको राम्रो हो भनेर उहाँले यति लामो जर्नी बनाउनु भयो, यति लामो ब्लाइन्ड डेटको एपिसोड बनाउनु भयो होइन। अनि त्यो चाहिँ एकदम ठिक गर्नुभएको जस्तो लाग्यो होइन। अब हतारमा डिसिजन नलिएकै राम्रो। र म चाहिँ चिल छु, जे होस् होइन, चिल नै छु म चाहिँ, किनकि पार्टनर नपाए पनि थोरै धेरै हजुरहरूले मलाई चिन्नुभयो होइन, थोरै धेरै अडियन्सहरूले मलाई चिन्नुभयो, धेरैले नभए पनि थोरैले माया दिनुभयो। त्यसको लागि चाहिँ म एकदम थ्याङ्कफुल छु। सबैलाई म एकदम thank you भन्न चाहन्छु। अनि मैले यो जर्नीमा चाहिँ कति कुराहरू हजुरहरूलाई चित्त नबुझ्ने खालको कुराहरू गरेँ होला होइन। सबैजना मान्छेलाई सबै खालको मान्छे मन पर्दैन। अनि म पनि हजुरहरूलाई अब कतिलाई मैले गरेको कुराहरू मन परेन होला, नराम्रो लाग्यो होला, त्यसको लागि चाहिँ म एकदम सरी भन्न चाहन्छु। अनि अहिले चाहिँ म यहाँ कहाँ छु भने यो Dreams of Garden, Garden of Dreams something के नामको चाहिँ रेस्टुरेन्टमा छु होइन, ठमेलको। अनि त्यही हो। अनि ठिकै छ, गर्दैछु। ब्लाइन्ड डेटको टिमलाई पनि एकदम thank you भन्न चाहन्छु। अनि कन्टेस्टेन्टहरूलाई पनि सबैलाई thank you पनि भन्न चाहन्छु, सरी पनि भन्न चाहन्छु। हजुर अडियन्सहरूलाई पनि म सरी पनि भन्न चाहन्छु, किनकि अब एउटा जे भए पनि इन्टरटेनिङ सो हो होइन। इन्टरटेनमेन्टको लागि अथवा रियलमै केही कति कुराहरू चाहिँ हजुरहरूलाई मन नपर्ने कुराहरू मैले बोलेँ, चित्त नबुझ्ने कुराहरू मैले बोलेँ, अनि त्यसको लागि चाहिँ म एकदम सरी भन्न चाहन्छु। त्यही हो, अब अरू त के भन्नु। अनि मेरो जुन पार्टनर हुनुहुन्थ्यो ब्लाइन्ड डेटमा, उहाँ पनि राम्रै मान्छे हो, नराम्रो भन्न म चाहन्न। उहाँलाई पनि मैले अब केही नराम्रो गरेँ होला, केही नराम्रो भनेँ होला, त्यसको लागि उहाँलाई पनि म सरी नै भन्न चाहन्छु। जे होस्, लामो जर्नी थियो तर एकदम रमाइलो थियो, धेरै कुरा सिक्न पनि पाएँ मैले। I meet my friend. Hello guys. Hello. अनि दिप्लवले चाहिँ मैले छोडेको भन्दाखेरि पनि कस्तो हो भने हामी दुवैजनाको म्युचुअल डिसिजन नै हो, किनकि हामी दुवैजना कम्प्याटिबल थिएनौँ। अनि हाम्रो जुन अब अगाडि चाहिँ त्यो जुन थियो त्यो अट्र्याक्सन मात्र थियो। अब हजुरहरूले पनि अट्र्याक्सनलाई नै लभ सम्झेर अघि नबढ्नु होला, जुन मैले गरेँ मेरो तर्फबाट चाहिँ उसको लागि अट्र्याक्सन मात्र रहेछ होइन, त्यसलाई नै मैले माया सोचेर अगाडि बढेँ होइन। तर त्यो जुन हुन्छ, जुन फिलिङ्स नै नभएपछि त्यो अट्र्याक्सन भन्ने कुरा आज हुन्छ पछि हराउँछ के, अलि टाइम हुन्छ अट्र्याक्सन अनि पछि फेरि हराउँछ। मेरो पनि त्यस्तै भएको हो। अनि फिलिङ्स नै नभएपछि अब मनमा त्यो टाइपको त्यो जुन बोयफ्रेन्डको लागि हस्बेन्डको लागि हुन्छ नि, त्यो फिलिङ्स नै नभएपछि जबरजस्ती रिलेसनसिपमा बसेको पनि केही अर्थ छ जस्तो लागेन। हाम्रो कपाललाई धेरै नै मन पराइदिनु भएको पनि हो होइन। अब जस्तो कि इभन रोशन सरले नै पनि भन्नुभएको थियो कि तिमीहरू दुईजना किङ एन्ड क्विन बन्छौ होला भन्ने सोचेको थिएँ भनेर इभन रोशन सरले पनि भन्नुभएको थियो होइन। एकदमै राम्रो देखिँदाखेरि एकदम राम्रो कपाल थियो होइन, तर देखेर मात्र राम्रो भएर भएन नि त, हामी खुसी हुनु पर्यो, दिप्लव पनि खुसी हुनु पर्यो आफ्नो ठाउँमा, म पनि खुसी हुनु पर्यो। अब हामी एकअर्काको साथमा खुसी नै छैनौँ भने अरू कसैको लागि जबरजस्ती दुईजना रहिरहेर त भएन नि त। अनि त्यही भएर he is also doing best in his life and I am also doing great in my life. So हामी आफ्नो आफ्नो ठाउँमा एकदम ठिक छौँ, राम्रो छौँ। We are okay, we are great in our place, एकदम ठिक छौँ। म त झन् के भन्ने, मेरो त म त एकदम चिल गर्दै हिँडिरहेको छु होइन, कहिले कता कहिले कता घुमिरहेको छु।